बिन्ती छ, तपाईहरु सबैजना देशैभरिबाट आन्दोलन गरिदिनुहोस् हैन। र यदि तपाईले अहिले उठ्न सक्नु भएन भने 84 को चुनावसम्म युवै हुँदैन पहिला सुरु यो देशमा हैन। त्यसपछि युवा युवा पनि लडेर उस्तै हुन्छ, केही हुनेवाला छैन। भगवानले जुनीमा एकचोटि मौका दिन्छन् युवाहरूलाई जुट्ने, युवाहरूलाई उठ्ने। हाम्रो हजुरका पुस्ताले देश चलाएको छ। तपाईँलाई सिम्पल तोरी पेल्यो भने एकचोटि तेल निस्किन्छ के, तर त पिनालाई पाँचचोटि पेलेर केही निस्किन्छ? त्यो सेरे प्रचण्डे र ओलीबाट आश गर्नु भनेको पिना पेलेर तेल आश गर्नु हो, त्यो सम्भव छैन हैन, त्यो सम्भव छैन हो। त्यो भएको हुनाले यिनीहरूलाई लखेट्नुपर्छ, यिनीहरूका भरौटेहरूलाई लखेट्नुपर्छ हैन, सबैलाई लखेटेर देशमा चाहिँ एउटा सत्य स्थापना गर्नुपर्छ, शान्ति स्थापना गर्नुपर्छ। विकासको नेपालको अहिले जल जङ्गल जमिन खानी पानी गाँजा लोकल रक्सी सदुपयोग गरेर हरेक नेपालीलाई करोडपति बनाउन सकिन्छ, हरेक नेपालीलाई धनी बनाउन सकिन्छ। नेपालमा स्वास्थ्य, शिक्षा, न्याय, सुरक्षा सबै निःशुल्क गर्न सकिन्छ। तर यिनीहरूले मरि गए पनि गर्दैनन्। यिनीहरूले यो देश विदेशीको पैसा खाएर, विदेशीको नुन खाएर, विदेशीको सुन खाएर नेपाली युवाको खुन चुस्ने र विदेशमा बेचेर हरेक दिन 15 जना 15 लास आइरहेछ, हरेक महिना 1 लाखजना विदेश गइरहेछन्, हरेक दिन भनौँ न त 21 जनाले आत्महत्या गरेको छन्। यिनीहरूको सबै कारण यिनीहरू हो। त्यही भएर तपाईँ यो देशमा बस्न चाहनुहुन्छ, नेपाललाई माया गर्नुहुन्छ, नेपाल आमालाई माया गर्नुहुन्छ र नेपाल बनोस् भन्ने चाहनुहुन्छ भने देशभित्रबाट देश बाहिरबाट जहाँ हुनुहुन्छ त्यहीबाट आन्दोलन सुरु गरिदिनुहोस्, माइतीघरमा आइदिनुहोस्। एकचोटि हामी जुट्यौँ, हामी 50,000 1 लाख मात्र नेपाली जनता युवा जुट्न सक्यौँ भने यिनीहरू सबजना भाग्छन्। त्यसपछि देशमा सुशासन हुन्छ, त्यसपछि देशमा विकास हुन्छ, त्यसपछि देशमा नीति हुन्छ। यिनीहरूले देश बिगार्ने, देश डुबाउने, युवाहरूलाई बेच्ने। अहिले भर्खरै हेर्नु न, अहिले भर्खरै होइन, देशमा काम गर्छु भन्नेलाई लोन दिने हो कि देश छोडेर विदेश जान्छु भन्नेलाई होइन, फ्री भिजा फ्री टिकट भन्नेलाई भनौँ न परराष्ट्र मन्त्री बनाएको छ होइन र। अनि फेरि यो भनौँ न यस्तै यस्तै कुरा गरेर यही कुरा सामान्य कुरा तर गम्भीर कुरा हो नि त। यिनीहरूले युवालाई बेच्न खोजेको छ, देश खाली गराउन खोजेको छ नि त, बुझिन्छ नि त होइन र। अहिले हाम्रो गाउँ रित्तिसक्यो, सहर खाली हुँदैछ, अहिले सहर रित्तिँदैछ। तपाईँका साथी कतिजना छन् नेपालमा? मेरा साथी कतिजना छन्? टिचिङ हस्पिटलमा पढेको 100% डक्टरहरू विदेशमा गइरहेछ, 22औं ब्याचको 100%, 100 जनामा 100 जना। भनेपछि यो देशमा अब डाक्टर पाइन्छ, गाउँ गाउँमा जानलाई राख्न सकिन्छ, अब इन्जिनियर पाइन्छ, अब वकिल पाइन्छ। पढलेको होस् नपढेको होस् कुन अवस्थामा छ देश हेर्नु भएको छ? एकचोटि वीरमा गएर एकचोटि बिरामी हेर्नुहोस् त ल, इमर्जेन्सीमा कुन हालत छ, टिचिङमा जानुहोस् त, म आज त्यहीबाट आएको, कुन हालत छ त्यहाँनिर।
प्राइभेट स्कुलमा टिचर छैनन्,
एकचोटि मालपोत कार्यालयमा जानुहोस् त, त्यहाँ कुन हालत छ, जनताले कति दुःख पाएको छन्, कति घुस्यान पारेको छन् होइन।
प्राइभेट स्कुलमा टिचरै छैनन्, प्राइभेट स्कुलमा टिचरै छैनन्।
एउटा अनि सरकारी अब टिचरै पाइँदैन, या जागिर गर्दा मान्छे पाइँदैन।
सब हो।
गाउँमा गएर एउटा शिक्षाको हालत हेर्नु त, एउटा हुम्ला गएर त्यहाँको हेल्थ पोस्ट हेर्नु त, एउटा जाजरकोट गएर त्यहाँको जिल्ला अस्पताल हेर्नु न कुन हालतमा छ त्यहाँको होइन, कस्तो अवस्थामा छ होइन र।
कसरी एसएससी पास हुन्छ?
अनि विदेशीले आएर र हाम्रो शिक्षामा प्रहार गरेर, हाम्रो स्वास्थ्यमा प्रहार गरेर, कहिले जातको नाममा, कहिले पार्टीको नाममा, कहिले वर्गको नाममा, कहिले के का नाममा, के का नाममा लडाएर, दाजुभाइ दिदी बहिनी लडाएर, बाउ छोरा लडाएर उनीहरूले आफूले राज गरेको छैन, विदेशीले राज गरेको छैन। तपाईँलाई यिनीहरू सरकार यसले बनाएको होइन, अमेरिका, इन्डिया र इन्डो भनौँ न युरोपियन युनियन भनौँ न, यो तिनवटा मिलेर चाहिँ अरू अरू मिलेर उनीहरूकै आदेशमा, उनीहरूकै चाहनामा, उनीहरूकै नेतृत्वमा, उनीहरूकै आदेशमा चाहिँ यो सबै कुरा यिनीहरूले गरेका हुन्। म ग्यारेन्टी सहित भन्न चाहन्छु, यो सबै नेपाली जनताले बुझेको कुरा हो। एउटा अन्तिम मौका छ, 84 84 कुरेर हुँदैन, 84मा युवै हुँदैन। वर्षमा 10-12 लाख युवा बाहिर गइसकेपछि पोहोर साल जति युवा थिए अहिले भर्खर 40देखि 50 लाख युवा बाँकी छ। अबको 3 वर्षमा सकिन्छ, 84 कुरेर हुन्छ होइन। तिम्रो गाउँ खाली छ छैन? अहिले बाजुरा जिल्लाको हालत के छ, जनकपुर जिल्लाको हालत के छ, सल्यान जिल्लाको हालत के छ, आज मेरो अर्घाखाँची जिल्लाको हालत के छ? मर्दा लाने मलामी छैन गाउँमा होइन र। खेतबारी सबै बाँझो भइसक्यो, स्कुलमा विद्यार्थी छैन। एउटा के हेर्नुहोस्, पोखराको एउटा पोखरा विद्यानारायण क्याम्पसमा होइन, पहिला पहिला 20,000 विद्यार्थी हुन्थे, आजभन्दा 5 वर्ष अगाडि, अहिले 5,000 विद्यार्थी छ, कहाँ गए अरू होइन र। तपाईँले खाडीमा हेर्नुहोस् न, एउटा रुममा 30 जना 40 जना मान्छेलाई मान्छे बनाएको छैन। पहिला पहिला अमेरिकामा एउटा विद्रोह हुन्थ्यो कि होइन, के भन्दाखेरि चाहिँ स्लेब भनेर के, यो दास भनेर। अहिले हाम्रो केटाहरूलाई युवाहरूलाई दास बनाएको छैन, कोही अमेरिकामा दास बनाएको छैन, कोही खाडीमा दास बनाएको छैन, कोही इन्डियामा दास बनाएको छैन। अनि हामी युवा नामर्द हो, केही गर्न नसक्ने हो होइन। खालि यिनीहरूकै पछि लाग्नुपर्ने, यिनीहरूकै भन्न यो झाडु लाउनु पर्ने, यिनीहरूलाई नै चाकरी गर्नुपर्ने हो। यो बाहेक हामीले नेपाली हुन सक्दैनौँ, जुट्न सक्दैनौँ, उठ्न सक्दैनौँ, एकचोटि लहट्न सक्दैनौँ। एकचोटि मात्रै नेपाली युवा उठ, दुबई बनायौँ, कतार बनायौँ, अमेरिका बनायौँ, अस्ट्रेलिया बनायौँ, कोरिया बनायौँ, जापान बनायौँ, खाडी बनायौँ, अब मिलेर देश बनाऊँ त ल, कसरी नबन्दो रहेछ। त्यही भएर एकचोटि उठ्न जरुरी छ, एकचोटि उठ्न जरुरी छ। म त्यही भएर सबै नेपालीलाई उठ्न अनुरोध गर्न चाहन्छु र आउन अनुरोध गर्न चाहन्छु र सबै पत्रकार मित्रहरूलाई पनि एकचोटि यो देश सोचेर यो सकारात्मक कुराहरू लेखेर हाम्रो आन्दोलनलाई सहयोग गरेर जनतासम्म सकारात्मक तरिकाले पुर्याएर जनतालाई जुटाउन र उठाउन सहयोग अनुरोध गर्न चाहन्छु। अब चोर सरकार होसियार, होसियार, होसियार। सिंहदरबार खाली गर, खाली गर, खाली गर। युवाहरू आउँदैछन्, आउँदैछन्, आउँदैछन्। चोर सरकार होसियार, होसियार, होसियार। सहकारी पीडितलाई न्याय दे, न्याय दे, न्याय दे। सहकारी पीडितलाई न्याय दे, न्याय दे, न्याय दे। लघुवित्त पीडितलाई न्याय दे, न्याय दे, न्याय दे। ब्याङ्किङ गुण्डागर्दी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। मिटर ब्याजीलाई न्याय दे, न्याय दे, न्याय दे।
ब्याङ्किङ आतंक बन्द गर,
बन्द गर, बन्द गर।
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 घर जग्गा लिलाम गर्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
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 लिलाम गरेको घर जग्गा फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
लिलाम गरेको घर जग्गा फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
लिलाम गरेको घर जग्गा फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
भ्रष्टाचार बन्द गर,
बन्द गर, बन्द गर।
भ्रष्टाचार बन्द गर,
बन्द गर, बन्द गर।
भ्रष्टाचारी मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
भ्रष्टाचारी मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
भ्रष्टाचारीलाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
भ्रष्टाचारीलाई कारबाही गर,
कारबाही गर, कारबाही गर।
भ्रष्टाचार
युवा एकता जिन्दाबाद, युवा एकता जिन्दाबाद, युवा एकता जिन्दाबाद, युवा एकता जिन्दाबाद।
जिन्दाबाद। नेपाली एकता।